जसले रगतमा भ्रष्टाचार गरिरहेको छ, कारवाहीको दायरामा किन ल्याउन सकिरहेको छैन? स्वास्थ्य मन्त्रालयसँग त्यो छानबिन समितिको प्रतिवेदन हुँदा हुँदै पनि सार्वजनिक किन गरिएको छैन? त्यो प्रतिवेदन तत्कालै सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल रेडक्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ।
एउटा परिवारलाई 5 लाख दिने अवस्था बनाउनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ। यसलाई हामी सरकारको प्रस्ताव बनाउन खोजिरहेका छौँ।
यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। नेपाल रेडक्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,892 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। नेपालमा अहिलेसम्म क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर छैन, रक्त सञ्चार केन्द्र छैन। लायन्स क्लबले 8 वर्ष अगाडिदेखि हामी नेपालमा क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर खोल्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई पटक पटक अनुरोध गरेको छ। यो हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत चाहिँ ब्लड इराडिएटर मेसिन नेपालमा छैन, उनीहरूसँग छैन भनेर चाहिँ अनुमति नदिएको रहेछ। यो ब्लड इराडिएटर मेसिन लगभग 6 करोड पर्ने मेसिन चाहिँ नेपालमा भित्र्याउनको लागि G2G सम्झौता आवश्यक पर्दो रहेछ। त्यो G2G को लागि चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वय आवश्यक पर्यो। त्यसको लागि पटक पटक चाहिँ त्यो निकायले स्वास्थ्य मन्त्रालयसँग पत्रचार गरेको छ, अनुरोध गरेको छ, अनुनय विनय गरेको छ। म स्वयं आफैले पनि संसदमा यो विषय उठाएको थिएँ, तर यसको अपडेट चाहिँ मैले पाइनँ। यसको अपडेटको लागि म अनुरोध गर्न चाहन्छु। भइसक्यो, भएको छ छैन भनेर म अपडेट माग गर्दछु। त्यसै गरिकन स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा के लेखिएको छ भने स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको हकमा चाहिँ 10% बेड छुट्याएर निशुल्क उपचार गराउनुपर्छ भनेको छ। यो काठमाडौँ महानगरले केही हदसम्म लागू गरेको जस्तो देखिन्छ, तर नेपालभरि भएका सम्पूर्ण अस्पतालहरूमा यसको कार्यान्वयनको अवस्था के छ? एकदमै धेरै गुनासोहरू आएको छ। यसलाई डिजिटलाइज गरेर रेकर्ड किपिङ अभिलेखीकरण सहित यसको सुनिश्चितता गर्नको लागि स्वास्थ्य मन्त्रालयले के पहल गरिरहेको छ, संसदमा पनि पटक पटक उठिरहेको विषय हो। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा सम्बन्धी मापदण्ड बनाई लागू गर्नु भनेर पनि हाम्रो स्वास्थ्य समितिबाट नै निर्देशन गएको थियो स्वास्थ्य मन्त्रालयलाई, यो सम्बन्धी के भइरहेको छ। किनभने स्वास्थ्यकर्मीहरूको हकमा के भइरहेको छ भने कोही स्वास्थ्यकर्मीहरू, अब मैले डाक्टरको मात्र हकमा भनिनँ, नर्सहरू, प्यारामेडिक्सहरू, उहाँहरू स्वास्थ्यकर्मी, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म काठमाडौँमै काम गरिराख्नु भएको छ, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म उहाँहरू घरभन्दा धेरै टाढा सेवा सुविधा नभएको ठाउँमा खटिएर दिन रात दुर्गम ठाउँमा गएर पोस्टिङ गरिराख्नुपर्ने अवस्था छ। यो चाहिँ सबैको लागि एउटा नियममा ल्याएर मापदण्ड नै बनाएर सरुवा गर्ने चाहिँ प्रणाली विकास गर्नुपर्छ भनेर अघिल्लो पटकको बैठकमा पनि यहाँ छलफल भएको थियो, समितिबाट निर्देशन भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ पुग्यो, मापदण्ड बन्यो कि बनेन भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन अहिले पछिल्लो समय पत्रपत्रिकाहरूमा आइरहेको न्युज अनुसार र हामीले देखिरहेको एडभर्टिजमेन्टहरूको आधारमा पनि यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू, पोषण परिपूरक, डाइट सप्लिमेन्ट भन्ने, ओमेगा 3 को क्याप्सुलहरू दिने होइन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रास्युटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारवाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रास्युटिकल्स चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ।
है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ मलाई जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम प्रक्रिया कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर, होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को, जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु। विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, Medscape, Medical News, Annals of International Medicine, होइन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि योलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझ अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमै उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076 को बुँदा 6.6.4, बुँदा नम्बर 6.6.4 ले चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणका आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ। इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिइने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन? नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ तोकिन्छ, पेट्रोलको भाउ तोकिन्छ, गाडी भाडाको सम्म भाउ तोकिन्छ भने स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्नुपर्छ कि पर्दैन? पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300सम्म लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा भइरहेको छ, कहीँ 2500सम्म भइरहेको छ, लिइरहेको छ, होइन? शल्यक्रियाको कहीँ 30,000मा हुन्छ एपेन्डेक्टोमी भने कहीँ 1.5 लाखसम्म चाहिँ नागरिकको खर्च भइरहेको स्थिति छ। यो चाहिँ एकदमै निकै महत्त्वपूर्ण विषय हो। पटक पटक हामीले यो विषय उठाइरहेका छौँ। यो सम्बन्धी गम्भीर भएर म स्वास्थ्य मन्त्रालयलाई काम गर्न अनुरोध गर्न चाहन्छु र अहिले स्वास्थ्य मन्त्रीज्यू भर्खरै आउनु भएको छ, उहाँको कार्यकालमा यो चाहिँ सम्भव हुन्छ भन्ने मैले विश्वास लिएको छु। स्वास्थ्य मन्त्रालयबाट 2 सिफ्टमा चाहिँ हामी स्वास्थ्यकर्मीहरू परिचालन गर्छु भन्दै गर्दा स्वास्थ्य मन्त्रालयसँग 2 सिफ्ट चलाउन सक्ने स्वास्थ्यकर्मी छ त? जनशक्ति छ त? दरबन्दी नबढाइकन 2 सिफ्ट कसरी चलाउन सकिन्छ? दरबन्दी कहिले खुल्नु हुँदैछ? लोकसेवा मार्फत चिकित्सकहरू कहिले लिँदै हुनुहुन्छ? जम्मा 1400-1500 जना मात्र चिकित्सक बोकेर 2000 कति सालको, 35 सालको, 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ। अनि अझै हामी 2 सिफ्टको कुरा गरिरहेका छौँ। स्वास्थ्यकर्मी एउटा स्वास्थ्य वान डक्टर वान इन्स्टिट्युसन, होइन, भनेको मतलब एउटा डक्टरले एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्न सक्ने वातावरण निर्माण गर्न के गरिरहेछ? बाध्य भएर स्वास्थ्यकर्मीहरू त अन्य अन्य अस्पतालहरू चाहँदै हिँड्नुपर्ने अवस्था छ नि त। त्यो निर्मूल गर्नको लागि हामीले पर्याप्त रूपमा उहाँहरूको पारिश्रमिकको कुरा, सुरक्षाको कुरा, होइन, सेवा सुविधाको कुरा, ड्युटी आवर्सको कुरा, होइन, एउटा डक्टरले 72 घन्टा ड्युटी गर्न सक्छ, 48 घन्टा ड्युटी गर्न सक्छ, अनि उसले प्रपरली डिसिजन नलिँदा हुन सक्ने मिसह्यापको जिम्मा कसले लिने? यसको तयारी के भइरहेको छ भनेर म सोध्न चाहन्छु। स्वास्थ्य बिमालाई अलि परिपक्व, अलि परिमार्जित र जनमुखी बनाउँछु भनेर स्वास्थ्य मन्त्रीज्यूले भर्खरै भन्नुभएको छ। यो स्वास्थ्य बिमा मार्फत दिइरहेको औषधिहरूको मूल्य चाहिँ बजारमा खुद्रा रूपमा किन्न पाइने औषधिको मूल्य जुन फार्मेसीबाट लिन पाइन्छ त्योभन्दा बढी मूल्यमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमले दिन मिल्छ? मैले संसदमा नै एउटा इपोफिट नामक औषधि देखाएर भनेको थियो, त्यो बजारमा फार्मेसी मार्फत किन्दाखेरि 800 रुपियाँमा पाउँदो रहेछ, तर स्वास्थ्य बिमा मार्फत त्यसको मूल्य तोकिएको छ 1405 रुपियाँ। भनेपछि स्वास्थ्य बिमाको 1 लाख रुपियाँ मात्र दिनुभएको छ, होइन, बिमाको सिलिङ 1 लाख रुपियाँ छ, त्यसले पर्याप्त भइरहेको छैन। अझै त्यो रकमलाई पनि बाहिर पाउने औषधिभन्दा महँगो शुल्क लिएर यसरी स्वास्थ्य बिमित बिरामीहरूलाई चाहिँ अन्याय गर्न मिल्छ? मिल्दैन। त्यो कारणले स्वास्थ्य बिमा मार्फत प्रदान भइरहेको सम्पूर्ण औषधि तथा स्वास्थ्य सेवाहरूको चाहिँ हुन्छ, म सकाइहालेँ सरज्यू। स्वास्थ्य बिमा मार्फत प्रोभाइड गरिरहेको सम्पूर्ण स्वास्थ्य सेवा र यो स्वास्थ्य सम्बन्धीका औषधिहरूको चाहिँ लिस्ट गरेर त्यसलाई कम्पेयर गरेर एउटा आधिकारिक रूपमा नै नागरिकको इन्फर्मेसनमा आउने गरिकन त्यसलाई चाहिँ गरियोस् भनेर भन्न चाहन्छु। साथै यो जुन रिफरलको सिस्टम एकदमै झन्झटिलो छ स्वास्थ्य बिमा, प्रत्येक हप्ता रिफरल लिएर आउनुपर्छ। कोही डडेलधुरामा छ भने त्यो बिरामीले अस्थायी ठेगाना यहाँ काठमाडौँमा बसेर जचाइरहेको छ भने प्रत्येक हप्ता उसले चाहिँ सम्बन्धित वडा तथा नगरमा गएर, पालिकामा गएर रिफरल लिएर आउनुपर्छ। त्यो सम्भव छ? किडनी डायलाइसिस गरेको बिरामी प्रत्येक हप्ता डायलाइसिस गर्नुपर्छ, त्यो सम्भव छ? त्यसको रिफरल सिस्टम चाहिँ रिफर गर्नु नपर्ने र बिमा लागू भएका सम्पूर्ण अस्पतालहरूमा चाहिँ उपचार पाउने व्यवस्था हामीले राख्नुपर्छ। त्यसलाई रेकर्ड सिस्टम बनाउने हो कि डाटा सिस्टम प्रपर बनाउने हो कि, त्यो चाहिँ मन्त्रालयको होमवर्कको विषय भयो। अब थुप्रै विषयहरू थिए, म अर्को चरणको बैठकहरूमा राख्दै गरौँला। लास्टमा एउटा कुरा भन्न चाहन्छु, WHO अन्तर्गत, विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत चाहिँ digital framework of health sector of Nepal भनेर टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। भनेको मतलब नेपालको लागि, नेपालको हेल्थ सेक्टरको लागि चाहिँ डिजिटल फ्रेमवर्क बनाउने टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। तर नेपालकै लागि बनिरहेको यो फ्रेमवर्कमा चाहिँ नेपालको तर्फबाट कोही पनि स्वास्थ्यकर्मी तथा विज्ञहरू नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएको रहेनछ। यो किन भयो? यो यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चासो राख्नुपर्छ कि पर्दैन? यो पनि मैले यहाँ यति प्रश्नहरू राख्दै म अन्य बैठकहरूमा चाहिँ थप कुरा राखौँला। हस्, धन्यवाद र फेरि पनि शुभकामना।
विद्यालयका पाठ्यपुस्तकहरूमा रोग निरोधक चेतना विस्तार गर्नका निम्ति हामीले छलफल सुरु गरेका छौँ। स्वास्थ्य जनशक्तिको हालको अवस्था विश्लेषण गरी जनशक्ति उत्पादन, विकास, वितरण र खपतको तारतम्यता मिलाई स्वास्थ्य जनशक्तिको समुचित व्यवस्थापनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोग बीच त्रिपक्षीय सम्झौता गर्ने गरी हामीले केही प्रस्तावहरू गरेका छौँ। यसमा खास गरी यो गङ्गालाल अस्पतालमा हामीले यो मुटुरोग विशेषज्ञ उत्पादन गर्न सकेनौँ भने अबको 4-5 वर्षमा त्यो सेवा बन्द हुने स्थिति छ। जनशक्ति उत्पादन हुन सकेन भने हामीले उपचार प्रणालीलाई निरन्तरता दिन सक्ने अवस्था छैन। त्यस्तै एमबिबिएस, एमडिएमएस, नर्सिङ, अरू स्वास्थ्यकर्मीहरू पनि हामीले उत्पादन बढाउन सकेनौँ भने सबभन्दा बढी विदेश जाने, मैले त्यसलाई पलायन भन्ने गरेको छैन, विदेश जाने क्रम पनि सबभन्दा बढी यही समुदायबाट बढेको स्थिति छ। अनि उत्पादन पनि घट्दै जाने हो भने हामीले स्वास्थ्य क्षेत्रलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न सक्दैनौँ। त्यसैले यस निम्ति सरकारी अस्पतालहरूमा एमबिबिएस, एमडिएमएस का अध्ययन अध्यापनको कार्यक्रम विस्तार गर्न जरुरी छ। त्यस्तै नर्सिङ अध्ययन अध्यापनको कार्यक्रम पनि विस्तार गर्ने आवश्यक छ। यसलाई पनि हामीले त्यस ढङ्गबाटै अगाडि बढाइरहेका छौँ। अब यो विभिन्न रोगहरूबाट बच्नका निम्ति यो चाहिँ निरोधक खोपहरू जस्तै क्यान्सर निरोधक खोप, यो किशोरीहरूलाई क्यान्सर निरोधक खोप लगाउने, यो शरीरमा क्यान्सरको स्क्रिनिङ गर्ने, किडनीको अवस्था जाँच गर्ने, यसको बारेमा पनि मन्त्रालयले विशेष ढङ्गबाट कार्यक्रम अगाडि ल्याउने कोसिस गरिरहेको छ र हामीले कतिपय कार्यक्रमहरू तय गरिसकेको स्थिति छ। बनिसकेका अस्पतालहरूलाई सञ्चालनमा ल्याउनका निम्ति जस्तै यो आधारभूत अस्पतालहरू 47वटा बनिसकेको छ। भक्तपुरमा छाती रोग उपचार केन्द्र बनिसकेको छ। बुढानीलकण्ठमा पञ्चकर्म आयुर्वेद अस्पताल भौतिक रूपमा बनिसकेको छ। त्यसमा चाहिँ जनशक्ति र उपकरणहरू चाहिँ व्यवस्था गरेर बनेका अस्पतालहरूलाई छिटो सञ्चालनमा ल्याउने र बन्न सुरु भइसकेको काम केही भएको त्यसलाई पुरा गर्नका निम्ति पनि मन्त्रालयले ती अस्पतालहरूलाई प्राथमिकतामा राखेर कामहरू अगाडि बढाइरहेको स्थिति छ। हामीले एउटै नागरिकलाई सेवा गर्ने हो।
त्यसैले तीन तहकै सरकारले एउटै नागरिकलाई सेवा गर्ने भएको कारणले हामीले समन्वय गरेर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति पनि हामीले स्वास्थ्य क्षेत्रमा विभिन्न व्यवस्थाहरू गरेको स्थिति छ। र चाहिँ हामीले धेरै चर्चा गरिरहेको बिमाको विषय हो। बिमामा हामीले चाहिँ अब यसलाई नेपालको संविधानले आधारभूत स्वास्थ्य सुविधा निःशुल्क गर्ने भनेर व्यवस्था गरेको छ। त्यसलाई हामीले पूर्ण रूपमा सहज बनाउन सकिरहेका छैनौँ। त्यसपछि विभिन्न समयमा हामीले निर्णयहरू गऱ्यौँ र यो विशिष्टकृत सेवा पनि निःशुल्क रूपमा, सहुलियत रूपमा, सहज ढङ्गबाट उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका छौँ। हामीले आफ्ना घोषणापत्रहरूमा पनि लेखेको स्थिति छ। अब यो छिरलिएर विभिन्न शीर्षकमा सरकारले सुविधा दिएर यसबाट प्रभावकारी सुविधा प्राप्त हुन सक्दैन। त्यसैले यसलाई एकीकृत प्रणालीमा लिएर जान जरुरी छ। सरकारले झन्डै तिनै तहको सरकारले झन्डै 31 अरब रुपियाँ यो नागरिकलाई सेवा दिन भनेर खर्च गरेको स्थिति छ। त्यो लगायत अरू विभिन्न यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ। यो निजामतीतर्फ पनि, सुरक्षा अङ्गमा पनि, यो फर्मल इन्फर्मल सबै सेक्टरमा चाहिँ स्वास्थ्य बिमाको व्यवस्था गरिएको स्थिति छ। तर त्यसलाई चाहिँ बिमा बोर्डमा ल्याएर जोडिएको छैन। यो सबैलाई बिमा बोर्डमा ल्याएर जोड्ने र राज्यको वेतन खानी सबैले बिमा बोर्डलाई आफ्नो वेतनबाट 2% योगदान गर्ने स्थिति बन्न सक्यो भने हामीले एउटा सुरक्षित त्यो रिसोर्स कोष जम्मा गर्न सक्छौँ बिमाका लागि। अनि कोष सुरक्षित भयो, भरिभराउ भयो भने मात्रै बिमा प्रभावकारी हुन सक्छ। अहिले बिमाले प्रभावकारी ढङ्गबाट सुविधा दिन नसकेको कारण चाहिँ सरकारले समयमा भुक्तानी गर्न नसकेको कारणले हो, अस्पतालहरूले त्यो बकौता रकम प्राप्त नगरेको कारणले हो। अरू पनि समस्याहरू छन्, त्यसको व्यवस्थापकीय पक्षमा धेरै समस्याहरू छ, फेक क्लेम भएको स्थिति छ, अरू विभिन्न समस्याहरू छन्। त्यो व्यवस्थापकीय समस्या पनि सुधार गर्नुपर्छ, तर यो रिसोर्सलाई, त्यसको स्रोतलाई चाहिँ सुनिश्चित गरिनुपर्छ। स्रोत सुनिश्चित गर्ने आधार तयार गरेर हामीले बिमालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने। यो चाहिँ एउटा परिवारलाई 1 लाख रुपियाँ दिने जुन अहिलेको बिमाको व्यवस्था छ, यसले उपचार प्रणालीमा पूर्ण सहयोग गर्न सक्दैन। एउटा परिवारलाई 5 लाख दिने अवस्था बनाउनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ। यसलाई हामी सरकारको प्रस्ताव बनाउन खोजिरहेका छौँ। यसका टेक्निकल विषयहरूलाई हामीले छलफल गरेर यसलाई चाहिँ यो प्रश्नरहित बनाउने कोसिस गरिरहेका छौँ। हामीले त्यस विषयमा व्यापक ढङ्गले विभिन्न सेक्टरसँग छलफल गरिराखेको, विभिन्न समितिहरू बनाएर काम गरिरहेको अनुरोध गर्न चाहन्छु। र अहिले यो हाम्रो कार्ययोजनाको बारेमा नीति र योजना प्रमुख कृष्ण पौडेलजीले अनि हाम्रो अरू यो अहिले यो सरुवा रोग सम्बन्धी विषयमा चाहिँ हाम्रो यदुचन्द्र घिमिरेज्यूले यहाँ आफ्नो प्रस्तुति राख्नुहुनेछ। पछि सचिवज्यूले आएका विभिन्न टेक्निकल क्वेसनहरूको जवाफ दिनुहुनेछ। धन्यवाद।